दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले 12औं दिनमा प्रवेश गरेको छ भने उता फिल्म रामनाम सत्यले 26औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसै गरी जानकारी दिनेछौँ फिल्म पहाडको पनि लाइफ टाइम कमाईको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म रामनाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 26औं दिन 5वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने औसतको व्यापार गरिरहेको छ। यो चलचित्रले आफ्नो प्रदर्शनको 23 दिनमा शनिबारसम्म बक्स अफिसमा 1,20,926वटा टिकट बिक्री गरेर 3,39,73,466 रुपैयाँ 44 पैसाको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। निर्माताको आँकडा अनुसार हेर्दा फिल्मले हिजो 25 दिनमा नर्मली पनि 3,90,82,000 माथि र विकास बोर्डको आँकडा अनुसार 3,39,82,000 माथिको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज 26औं दिन हो। हिजो त फिल्मले वर्किङ डे भएका कारणले जम्मा 2000को कमाई गर्यो भने चलचित्रले बक्स अफिसमा आज 5वटा सो प्राप्त गरेको छ। नर्मली पनि 5-10 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको लगानीमा तयार भएको यो फिल्म नेपालमा हिट हुन 7 करोडको कमाई गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन वैशाखको 1 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा सुरुवाती 17 दिन मात्र आफूलाई हलमा टिकाउन सक्यो। यो फिल्मले लाइफ टाइममा चलचित्र विकास बोर्डका अनुसार 20,265वटा मात्र टिकट बिक्री गरेर 63,93,152 रुपैयाँ 24 पैसाको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। हुन त यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर अफसोस 1.5देखि 2 करोड आसपासको लगानीमा तयार भएको यो फिल्मले नर्मली पनि हिट हुन 3.5देखि 4 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कथामा आधारित चलचित्रमा सुशील देवकोटाको पटकथा एवं संवाद लेखन रहेको छ। सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सृजना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले आज आफ्नो प्रदर्शनको लगभग त 12औं दिनमा पनि 140 भन्दा बढी सो प्राप्त गरिरहेको छ, जुन चान्चुने कुरा भने होइन। दर्शकबाट र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले बक्स अफिसमा शानदार कमाई गरिरहेको छ। यो चलचित्रले चलचित्र विकास बोर्डका अनुसार गत शनिबार आफ्नो प्रदर्शनको 9 दिनमा 1,10,442वटा टिकट बिक्री गरेर 3,12,17,092 रुपैयाँ 97 पैसाको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले हिजो आफ्नो प्रदर्शनको 11 दिनमा विकास बोर्डका अनुसार नर्मल्ली पनि 3 करोड 40 लाख माथि र निर्माताको आँकडा अनुसार 3 करोड 50 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। चलचित्रको आज 12औं दिन हो। चलचित्रले बक्स अफिसमा आज डिल डे भएका कारणले गर्दाखेरि लगभग त प्राय सोहरू केही सो मात्र 8 बजे र 10 बजे प्राप्त गरेको छ, नत्र प्राय 11 बजेपछि मात्र फिल्मले सो प्राप्त गरेको छ भने चलचित्रले 12 बजे भन्दा अघिका सोहरूमा नर्मल्ली पनि 10देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने केही हल त फिल्मले मर्निङको सोमा हाउसफुल गर्ने पनि देखिरहेको छ भने केही हलमा 30देखि 50% को पनि अकुपेन्सी लिँदैछ। दिउँसो नर्मल्ली पनि ओभरअल अकुपेन्सी फिल्मले 20देखि 25 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% माथिको अकुपेन्सी लिँदै फिल्मले बक्स अफिसमा आज 10देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको लगानीमा तयार भएको यो फिल्म हिट हुन 5 करोड कमाउनु पर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।